दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो न्युज नेपाल टेलिभिजन। अनि समय हो कार्यक्रम नेपाल भारत सम्बन्ध विशेष बहसको। नेपालको अति निकट छिमेकी भारतले भर्खरै आफ्नो 78औं स्वतन्त्रता दिवस मनाएको छ। भारतीय स्वतन्त्रता संग्राममा नेपालले राजनीतिक र सैन्य मामिलामा इतिहासदेखि नै ठूलो योगदान दिँदै आएको छ। मूलत भारतीय सुरक्षा अङ्गमा नेपालीहरूको सहभागिता र योगदानको लामो श्रृङ्खला छ। नेपाल भारत सम्बन्धको एउटा सेतु नेपाली युवाको भारतीय सेनामा भर्ती र योगदान पनि हो। गोर्खा सैनिकले भारतलाई लगाएको गुण के हो? गोर्खा सैनिकको माध्यमबाट नेपाल भारत सम्बन्ध हिजो कस्तो रह्यो, आज कस्तो र भोलि कसरी परिष्कृत हुनुपर्छ भनेर आज हामी बहस गर्नेछौँ। अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी संघका अध्यक्ष भेष शंकर पुरीसँग आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। सर, अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घले नेपाल भारत सम्बन्धलाई कसरी अगाडि बढाइरहेको छ?
यसलाई हामीले जो भर्ती अग्निपथ लागू गर्यो भारत सरकारले, त्यसपछि नेपाल सरकारले भर्ती गर्नलाई रोक लगाएको छ।
हजुर
यसको लागि हामीले पहल गरिराखेका छौँ, नेपाल सरकारलाई चिठी पत्रहरू दिइराखेका छौँ। यसको निरन्तरता गइराखेको छ। अब हामी बसेर मिटिङ बस्ने कार्यक्रम पनि गरिराखेका छौँ।
हजुर,
यो हाम्रो प्रक्रिया चलिरहेको छ।
कहाँ पुगेको छ यो प्रक्रिया?
यो हामीले पहिला परराष्ट्र मन्त्रालयलाई चिठी लेख्यौँ। परराष्ट्र मन्त्रालयबाट पहिला नारायण काजी श्रेष्ठ हुनुहुन्थ्यो, उहाँको सक्रिय सचिवसँग नै बात गरियो।
हजुर,
गर्दा गर्दै फेरि पछि उहाँहरूको सरकारै ढल्यो। सरकार ढलिसकेपछि फेरि अहिले हामीले प्रधानमन्त्रीलाई नै हाम्रो संस्थाको तर्फबाट चिठी गएको छ र अरू सभासदहरूसँग पनि हामीले कुराकानी भइरहेको छ र हामी एक दिन प्रधानमन्त्रीसँग बसेर यसको बारेमा छलफल गर्न गइरहेछौँ। अब
सरकारले कुन रूपमा लिएको छ हजुरहरूको यो पहललाई?
हाम्रो उहाँहरूले त्यति इन्ट्रेस्ट दिएको देखिया होइन, किन हामीले अरू अरू साथीहरूले पनि धेरैचोटि नै पत्रहरू परिपत्रहरू गरिसक्नु भएको छ, तर यसलाई अलिकति सरकारले चासो नदिए जस्तो देखिन्छ।
हजुर,
हामीले
अनि हजुरहरूले कसरी दबाब दिनुभएको छ त चासो दिनका लागि?
यसलाई पहिला अब चिठीपत्र नै परिपत्र गरिराखेका छौँ।
हजुर,
त्यसपछि अब हामीले फेरि सबै संस्थाका अध्यक्षहरू, प्रत्येक जिल्लामा हाम्रा संस्थाका अध्यक्षहरू हुनुहुन्छ जिल्लाबाट, उहाँहरूलाई बोलाएर अब दबाबमूलक कार्यक्रम हामीले गरिरहेका छौँ।
भारतीय सेनामा कार्यरत वा पूर्व गोर्खाजहरूलाई चाहिँ यहाँको सङ्घले कसरी सहयोग गरिरहेको छ त?
हामीले भर्ती हुनको लागि हामीले अब सहयोग त हामीले कस्तो सहयोग भन्नुभयो तपाईँले अलिकति?
कसरी भर्ती हुनको लागि कसरी
ए, यसो भर्ती हुनको लागि त अब तपाईँको
र भर्ती भइसकेकाहरूलाई पनि?
भर्ती भइसकेकाहरूलाई अब आफ्नो ठाउँमा छ, उनीहरूले जाहिर गरिराख्नु भएको छ।
हजुर,
जो रिटायर हुनुभएको छ उहाँहरूको लागि हामीले जस्तो कसैको कागजपत्र मिलेको छैन, कसैको नामहरू मिलेको छैन, त्यसको बारेमा हामीले एमबिसीसँग गएर सहकार्य गरेर गाउँ गाउँमा गएर जो वृद्ध वृद्धा हुनुहुन्छ, अपाङ्गहरू हुनुहुन्छ, कान सुन्नुहुन्न, आँखा देख्नुहुन्न, उहाँहरूसँग पुगेर फेरि उहाँको जो डिटेल्स छ, उहाँको जो प्रब्लम छ, हामी उहाँसँग पुगेर फेरि उहाँको प्रब्लम हामीले लिएर आएर यहाँ फेरि एमबेसी रेकर्ड अफिसमा गएर दिएका छौँ। फेरि रेकर्ड अफिसरले पनि उहाँको प्रब्लमलाई डकुमेन्टसँग हेर्नुहुन्छ। डकुमेन्टबाट हेरेर पछि फेरि उहाँले नै आफैले फोन गरेर उहाँहरूलाई बताइदिनु भएको छ, तपाईँको पासपोर्ट भयो, तपाईँको डकुमेन्ट भयो, तपाईँको ओएफपीको लागि सिडी इलाहाबाद गएको छ, सबै कुराहरू फेरि फोन मार्फत नै यसरी नै काम भइरहेको छ। हामीले यसरी नै सहयोग गरिरहेका छौँ।
अनि यो अग्निपथ स्किम ल्याएको छ जुन भारतले, त्यसमा नेपालले रोकिरहेको छ नि, यो चाहिँ किन रोकेको नेपालले?
यो पहिला कुरो त अब पहिला के थियो भने एकपल्ट भर्ती हुन्थ्यो भने उसले पुरा पेन्सनहरू बेनिफिटहरू पाउँथ्यो।
हजुर,
अहिले अग्निपथ लागू भइसकेपछि तपाईँको 3 वर्ष यसमा 25%, 75%मा 25% सिलेक्ट गरेर लाने, 25% उसलाई सिलेक्ट गरेर लगेकोलाई उसलाई पुरा पेन्सनहरू बेनिफिट दिने।
जो 4 वर्ष पुरा भएको छ उनीहरूलाई 75%मा लिने र उनीहरूले त्यस्तो किसिमको सुविधा नपाउने, त्यही भएको कारणले नै नेपाल सरकारले रोकेको अवस्था हो।
हजुर।
यसमा हामी नेपालको लागि मात्रै रोकिएको होइन, यो पुरै भारतको सम्पूर्ण पब्लिकहरूलाई नै उनीहरूले रोकेको हो। उनीहरूले एउटा नयाँ अग्निपथ ल्याएर फौजलाई भनौँ आर्मीलाई चुस्त दुरुस्त त्यस्तो गराउन खोजेको उनीहरूले।
यो रोकिँदा नेपाललाई चाहिँ के फाइदा भएको छ कि बेफाइदा छ कि के छ?
रोकिँदाखेरिमा धेरै नै फाइदा छ, नोक्सान छ।
हजुर।
नोक्सान किन छ भन्नुहुन्छ भने हाम्रो युवाहरू अब देश बेरोजगारै छ। तपाईँको अरबको खाडीमा 45-50 डिग्री भएको खाडीमा गएर दलाललाई पैसा तिरेर 3 लाख 4 लाख तिरेर गएको अवस्था छ। हाम्रो युवाहरू तालिम गरेर 30,000 40,000 युवाहरू त्यत्तिकै बसिरहेका छन्। कहिले भर्ती खोल्छ, कहिले नेपाल सरकारले पर्मिसन दिन्छ भनेर तिनीहरू बसिरहेका छन्। त्यो बेरोजगारको हिसाबले अब हामी अहिले अलिकति तपाईँलाई अगाडि बढाउन चाहेँ। अहिले हामी भारत सरकारबाट पेन्सन नै 1,22,000ले पेन्सन लिन्छौँ।
1,22,000।
1,22,000ले आजको दिनमा भारत सरकारबाट हामीले पेन्सन लिन्छौँ।
हजुर।
अब त्यो त्यसरी रोकिएपछि अब त्यो रेमिटेन्सहरू रोकियो, देशमा बेरोजगारहरू बढ्यो। यो यही नै नोक्सान छ हामीलाई, हाम्रो देशलाई यही नोक्सान छ। अब देश त तपाईँको लगभग लगभग सबै बेरोजगार छ। हामी पनि बेरोजगार भएरै इन्डिया गएको।
हजुर।
नेपालमा कल कारखाना भए, उद्योगहरू भए, भरपर्दो रोजगार भए, किन विदेश गइन्थ्यो? कोही पनि विदेश जान्थेन। आफ्नो परिवार छोडेर, आफ्नो बाबुआमा छोडेर, आफ्नो माटो छोडेर को जान्छ? देशमा रोजगार नभएकै कारणले जाने हो। त्यस हुनाले हजुरले को प्रश्न, देशमा बेरोजगार भएको कारणले नै हामी यो स्थिति परेको र हामीलाई यसरी नै नोक्सान भएको छ, किन हाम्रो मान्छेहरू अरू बेरोजगार बढ्दैछ।
कसरी अब यो पहल त गरिरहनु भएको छ यहाँहरूले, तर सरकारले अघि बढाउन कस्तो देखाएको छ चासो, के अगाडि बढ्छ होला त यो रोकिएको?
अब यसलाई हामीले प्रधानमन्त्रीसम्म गएर हामीले दबाबमूलक कार्यक्रम गर्छौँ।
हजुर।
यो सरकारले नै बुझ्नुपर्ने कुरो, देशको स्थिति यस्तो छ, आय स्रोत केही छैन, इन्कम कहीँ कतै छैन, कल कारखाना कहीँ छैन, फ्याक्ट्रीहरू कहीँ खुलेका छैनन्, कहीँ न कहीँ जस्तो यो अरब जाने मान्छेलाई कमसेकम इन्डियामा गए त त्यहाँ केही न केही व्यवस्था हुन्छ। तपाईँको 45 डिग्री 50 डिग्रीको घरमा ठाउँमा गएर मान्छेहरूले रोजगार गरिरहेछन्, त्यहाँभन्दा त कमसेकम इन्डिया त राम्रो छ।
हजुर।
हाम्रो अहिले गएर हामी 1800देखि नै हामी त्यहाँ जागिर खाइराखेका छौँ, परम्पराकालदेखि नै चलिराखेको थियो।
परापूर्वकालदेखि नै हो नि। हजुर।
अहिले एकैचोटि रोक्दाखेरिमा त नेपाललाई नोक्सान हो, नेताहरूलाई त के नोक्सान र गरिबका छोराछोरीलाई नोक्सान हो, हामीलाई नोक्सान हो, देशलाई नोक्सान हो।
त्यही पनि देश पनि रेमिटेन्सको भरमा चलिरहेको देशलाई रेमिटेन्स आउने ठाउँ किन रोकेको होला त सरकारले?
हो त नि, यही त हाम्रो उहाँहरूसित हाम्रो यही आग्रह छ, किन रोकेको त? रेमिटेन्सले देश धानिएको छ, रेमिटेन्सले देश चलेको छ, रेमिटेन्स आउने ठाउँ नै रोकिदिनु भएको छ।
हजुर।
यो
अनि भारतीय पक्षबाट चाहिँ यो अग्निपथ रोकेकोमा कस्तो प्रतिक्रिया छ?
अग्निपथ भारतको तर्फबाट केही रोकेको छैन, नेपालले रोकेको, भारतको तर्फबाट केही पनि छैन।
नेपालले रोकेको छ नि जुन, त्यसमा चाहिँ भारतको।
उहाँहरूले त हामी यो गोर्खा सैनिकलाई एक हिस्सा लिनुहुन्छ उहाँले, यो पनि एउटा भाग हो, यो पनि हाम्रो एउटा भाइ हो।
हजुर।
जति हाम्रो हिजो वीर गोर्खाले एउटा आफ्नो बहादुरी, इमान्दारी, सच्चाइ जो उहाँ दिनुभएको छ, त्यसले गर्दा उहाँहरूले भन्नुहुन्छ कि यो गोर्खा त हाम्रो भाइ हो, हाम्रो साथमा हुनुपर्छ, यो हामी नभएको हामीलाई कमी महसुस भएको छ भनेर त्यस्तो किसिमको उहाँहरूको कुराहरू आइरहेको छ। उहाँहरूले कहिले पनि त्यस्तो किसिमको फरक देख्ने कुराहरू छैन।
यसले नेपाल भारतको सम्बन्धमा चाहिँ कस्तो असर गर्छ होला? यो अहिले जुन नेपालले रोकिरहेको छ नि यो भर्ना, त्यसले नेपाल र भारतको सम्बन्धलाई?
यसले सम्बन्ध हाम्रो एकदमै राम्रो सम्बन्ध जोडिराखेको थियो, यसले अरू थप मजबुत बनाएको थियो।
हजुर। हजुर।
किन सिमानामा हामी फौजी गएर हामी त्यहाँ साथ दिन्थ्यौँ, लड्थ्यौँ। त्यसले गर्दाखेरिमा जो हाम्रो सम्बन्ध छ केही न केही यसले अलिकति बिगारेको छ। यसलाई अलिकति हामीले भर्ती सुचारू गर्ने हो भने जो हाम्रो सम्बन्ध छ अरू राम्रो हुँदै जान्छ।
अहिलेकै दिनमा घाटा देखिरहेको छ नेपालमा, नेपालका सैनिकहरू भर्ना नगरेर नेपालको तर्फबाट रोकिरहेको छ जुन, त्यो भोलि पर्सि भोलिका दिनमा चाहिँ कसरी कस्तो प्रभाव पर्छ होला अझ यो रोकिरह्यो भने?
यो रोकी भयो भने अब उनीहरूको नै कानुन होला, उनीहरूको नै रुल होला। अब उहाँ इन्डियालाई कोही कमी पनि छैन मान्छेहरूको, हामी जस्ता त्यहाँ धेरै नै छन्, उनीहरूकै मान्छे कति बेरोजगार छ।
हजुर,
गोर्खाकै कुरा गर्नुहुन्छ भने दार्जिलिङमा गोर्खा त्यत्तिकै छ, देहरादुनमा गोर्खा त्यत्तिकै छन्, उनीहरूलाई कोही कमी छैन। नोक्सान हुने नै हामीलाई हो। भोलि हुनसक्छ उनीहरूले कुनै अर्कै किसिमको कानुन बनाउला, कानुन बनाएपछि हामीलाई भर्ती हुनैबाट रोक लाग्ला, जसरी उनीहरू रोक लागिरहेछन्।
यसले त दीर्घकालीन असर गर्छ होला झन्।
दीर्घकालीन सम्बन्धमा असर गर्छ, यो हाम्रो रेमिटेन्समा माइनस गर्छ, आय स्रोत नै हाम्रो बन्द हुन्छ। त्यो नोक्सान त हामीलाई हो, हामी नेपालीलाई नोक्सान हो। यो त हाम्रो यहाँको नेताहरूले यो बुझेर तुरुन्त खोलिदिनु पर्यो।
यहाँहरूले दबाब दिइरहनु भएको छ, के कारणले चाहिँ रोकिरहेछ त?
अब उहाँहरूले कसरी बुझ्नु भएको छ? एउटा कुरो मैले हजुरलाई यो पनि भने कि उहाँ नेताहरूलाई कोही आवश्यकै छैन, किन उहाँको छोराछोरी जम्मै विदेश गएर पढ्नु भएको छ।
हजुर,
अब त कर्मचारीको जम्मै विदेश छन्, पढ्ने हामी भर्ती हुने भने त हाम्रै छोराछोरी हो, हामीकै बच्चाहरू हो, उनीहरू नै कहिले भर्ती होला र कहिले चाहिँ नि हामी भर्ती हौँला। त्यसको लागि उहाँ प्र्याक्टिस गरिरहेको छ, एक्सर्साइज गरिराख्नु भएको छ। तपाईँको स्याङ्जामा अस्ति म घरमा जाँदाखेरिमा तपाईँको 300-400 जना केटाकेटी बच्चाहरू दौडिरहेको थिए हामी भर्ती हुनको लागि। त्यस्तो किसिमको कहिले भर्ती खुल्छ र कहिले भर्ती हौँ भन्ने त्यस्तो किसिमको उहाँहरूले राख्नु भएको छ।
अनि यस नेपालमा त खुल्ला सिमाना पनि छ भारतको, गएका छैनन् कोही रोक्दाखेरि पनि के छ?
यो केही भाइहरू जानुभएको थियो, तर गएर मात्रै पनि भएन, त्यसमा फेरि नेपाल सरकारले पर्मिसन दिनु पर्यो।
हजुर, ए हजुर हजुर,
त्यो पर्मिसन दिनको लागि रोकिएको हो, नत्र जान त खुल्ला सिमाना छ, जति गरे पनि भर्ती हुन्छ नि त।
पर्मिसन बिना भारतीयले हामीलाई दिएको छैन छिर्नलाई।
बिना पर्मिसन दिन पुलिस भेरिफिकेसन हुनु पर्यो होइन। केही बाबु भाइहरू गएर भर्ती हुनुभएको रहेछ, तर पुलिस भेरिफिकेसन भएको हुनाले उहाँको त्यो भर्ती हुन सकेन, क्यान्सल भयो।
हजुर हजुर, ए ए हजुर,
यो अहिले हालैको कुराहरू हो। उसले त आऊ भर्ती हौ भनिराखेको छ, उनीहरूको तर्फबाट कोही हामीलाई कमी छैन।
नेपाल सरकारकै कारणले गर्दा भर्ती हुन रोकिरहेको छ।
नेपाल सरकारकै कारणले, नेपाल सरकारकै नेताहरूको कारणले रोकिएको हो, अरू कहीँ त्यस्तो होइन। उनीहरूले अब के देखिरहेछन् यसमा होइन, अब उनीहरूले अलिकति जनताको माया भए, अलिकति देशको माया भए यसलाई तुरुन्त खोलिदिनु पर्ने थियो।
कोही नेताहरू छैनन् अहिले जनताको देशको माया भएका यहाँ नेपालमा, यहाँको विचारमा?
अब कुरा हामीले राखिरहेछ, अब कुरा राख्दाखेरिमा हुन्छ हामी मिटिङ गर्छौँ भनिराख्नु भएको छ।
हजुर
अब यस्तो किसिमको उहाँहरूले जब त्यो हामीले कुरा उठाउने बित्तिकै तुरुन्त गएर उहाँहरूले त्यस्तो किसिमको प्रक्रिया गर्नुपर्ने हो। अब किन रोकिनु भएको छ होइन, किन हामीले यस्तो दबाब दिँदा पनि किन त्यो उहाँहरूले त्यति चासो राख्नु भएको छैन, यो उहाँहरूले बुझ्ने कुरो। तर हाम्रो जनताका छोराछोरीको छिटो खोलिदिएदेखि हामी गएर भर्ती हुन्थ्यौँ, हाम्रो रोजगार मिल्थ्यो, हाम्रो भरपर्दो रोजगार हुन्थ्यो होइन। अग्निपथ नराम्रो होइन, तपाईँको सुरुमै तपाईँको भर्ती हुने बित्तिकै उनीहरूको तनखा हुन्छ 30,000, खाना छ, त्यसमा बस्न छ, त्यससँग मेडिकल फेसिलिटी छ होइन।
हजुर,
गर्दा लगभग तपाईँको नेपाली 1 लाख रुपियाँ पुग्छ। तपाईँको 4 वर्ष नोकरी गरे पनि उनीहरूको तपाईँको लास्टमा 40,000 तलब पुग्छ। र 4 वर्षमा उनीहरू पेन्सन आए पनि तपाईँको कमसेकम उहाँले नेपाली 50-60 हजार ल्याउनुहुन्छ। 50-60 हजार 4 वर्ष नोकरी गरेर उहाँहरूले पाउनुहुन्छ। त्यो भित्रमा खाना बस्न सबै सुविधाहरू हुन्छ।
त्यसपछिको विकल्प चाहिँ?
त्यसपछि विकल्प तपाईँको फेरि 4 वर्ष नोकरी गरेर आएपछि पनि इन्डियन एम्बेसीले एउटा वेलफेयर शाखा अलग्गै छ।
हजुर
त्यो वेलफेयर शाखाले ठुल्ठुलो उहाँ तपाईँको उद्योगहरू छ, त्यो उद्योगमा फेरि दोबारा फेरि नोकरीको लागि उहाँले अप्लाई गर्नु भने दोबारा पठाइराख्नु भएको छ, उहाँलाई बेरोजगार हुँदैन। त्यसैको लागि वेलफेयर एउटा सेक्सन अलग्गै खोलेर राखेको छ एम्बेसीले। अहिले पनि हाम्रो मान्छेहरू जो रिटायर भएर हामी जस्तो रिटायर भएको मान्छेहरू, उहाँको उमेर छ, उहाँको क्राइटेरियाभित्र छ भने उहाँलाई तुरन्त उहाँको डिमान्ड आउँछ, डिमान्ड अनुसार उहाँहरूले दोबारा नोकरीको लागि पठाइराख्नु भएको छ। त्यो प्रक्रिया त्यतिखेर पनि चल्छ। जब 4 वर्षमा तपाईँको भर्ती भएर आएपछि उसको उमेरै कति हुन्छ र 22-23 वर्षको हुन्छ। त्यसले यहीँ म नेपाल आर्मीमै भर्ती हुन भने पनि सक्छ, नेपाल पुलिसमै हुन्छु भने पनि सक्छ, एयरफोर्स के अरे उसमा सशस्त्रमा हुन्छु भने पनि सक्छ। कमसेकम त तालिम गर्ने पैसा त बच्यो, नेपाल सरकारलाई त्यो लागेन।
हजुर,
एउटा त्यो पनि भयो। अर्को कुरो तपाईँको होइन, म 50,000 50 लाखले म चाहिँ आफ्नै किसिमको व्यवसाय गर्छु भनेर पनि उसले व्यवसाय गर्न सक्छ। 50 लाख भनेको त ठुलो कुरो हो। फेरि तपाईँको नोकरीको दौरानमा ड्युरिङ the service अथवा एट्रिब्युटेड मिलिट्री सर्भिस अथवा एग्रिभेटेड मिलिट्री सर्भिस भयो भने तपाईँको उसको परिवारजनले 1 लाख आइसी भन्दा बढी बढी पाउँछ। उनको परिवारजनले बाहिर त्यस्तो किसिमको घटना भयो भने, अपरेसनको टाइममा केही घटना भयो भने उहाँको परिवारले 1 लाखभन्दा बढी पाउँछ। त्यो पनि सुविधा भारत सरकारले दिएको छ। त्यति तलब मात्रै होइन, तपाईँको ग्लेसियर हाई अल्टिट्युडमा गयो भने जति तलब हुन्छ उति नै उसको एलाउन्स हुन्छ। तपाईँको 40,000 उसको तलब छ भने 40,000 आइसी तपाईँको तलब हुन्छ, 80,000 पुग्न जान्छ। त्यस्तो पनि ग्लेसियर भयो, हाई अल्टिट्युड भयो, एलसी लाइन भयो, जहाँ बोर्डर एरिया भयो, त्यो गभर्मेन्टले त्यस्तो किसिमको फेसिलिटी दिएछ।
अनि यति धेरै सुविधा भएको हुँदाखेरि पनि नेपाल सरकारले चाहिँ के कारणले रोक्यो होला त?
यही त छ त नि। अब नेपाल सरकारले किन रोकेको छ, हामी पनि यसैको बारेमा हामी जान्न चाहन्छौँ। हामीले बार बार उहाँहरूलाई भनिराखेका छौँ। हामीले तपाईँको तलदेखि लिएर माथिसम्म पनि हामीले परिपत्र गरिराखेका छौँ। हामी सबै भूतपूर्व सैनिकहरू साथीहरू हुनुहुन्छ, सबैले किन रोक्नु भएको छ? हामीले यसरी रोक्नु भएन, यसले देशलाई नोक्सान छ, यसले रोजगार छैन, युवाहरू त्यसै चाहिँ काम नपाएर बसिराख्नु भएको छ भनेर हामीले यसलाई एकदमै दबाबमूलक कार्यक्रम गरिराखेका छौँ। अरू पनि हामीले गर्छौँ। अब हामी प्रधानमन्त्रीलाई भेट्ने हामीले कार्यक्रम छ, उहाँसित हामीले दबाबमूलक कार्यक्रम गर्छौँ।
हजुर।
त्यसरी नै हामी सबै मिलेर त्यसरी जाने कुराहरू भएको छ।
अनि यो सम्बन्ध नेपाल भारतको सम्बन्धलाई यस विषयले दरार पनि उत्पादन हुन्छ होला नि त, के छ?
जो पहिला किसिमको हाम्रो सम्बन्ध छ, हामी आजको सम्बन्ध त होइन, यो कुनै ओलीले जोडेको सम्बन्ध होइन, शेरबहादुर देउवाले जोडेको पनि सम्बन्ध होइन, पूर्वकालदेखि नै हाम्रो यो सम्बन्ध जोडिराखेको।
हजुर।
हामी सम्बन्ध हाम्रो भाषा मिल्छ, हाम्रो तपाईँको संस्कृति छ, हाम्रो भाषा छ, हाम्रो धर्म छ, सबै हामीसित जोडिया छ नि त।
संस्कृति, चालचलन,
यो सबै हाम्रो धर्म संस्कृति सबैसित जोडिया छ।
हजुर,
अझै हामी त भन्छौँ रोटीबेटीको सवाल छ भनेका छौँ हामीले, छन पनि छ। हाम्रो भैरवाको चेलीहरू देहरादुनमा छन्, भन्नुभयो त, अनि दार्जिलिङमा छन्, भाउसुमा छन्। अब सिमानाको त कुरै छोडिदिनुहोस्, खुल्ला सिमाना छ, यता यादव छन्, उता पनि यादव छन्, होइन?
खुल्ला सिमाना छ,
यता को नेपाली को भारतीय हामीलाई छुट्याउनै गाह्रो छ।
त्यहाँ को नेपाली को भारतीय भनेर छुट्याउनै गाह्रो छ। हजुर।
भनेपछि हाम्रो यस्तो सम्बन्ध छ।
अनि सरकारको यो कदमले असर गर्दैन त?
यो ठुलो असर गर्छ नि त, ठुलो असर गर्छ। यो यसको असर अहिले नपर्ला, होइन, यसको असर केही पछि पर्छ, अवश्य पर्छ।
हजुर। अनि यहाँहरूको सङ्घ संस्थाहरूले चाहिँ कसरी चालिरहेछ त?
यसको लागि हामीले दबावमूलक कार्यक्रम गरिरहेछौँ, अरू थप हामीले गर्छौँ, गरिराख्छौँ।
हजुर।
जबसम्म सरकारले अलिकति आँखा खोल्दैन तबसम्म हामीले यसलाई गरिराख्छौँ। दबावमूलक कार्यक्रम हाम्रो चलिराखेको छ। जुन दिनबाट भर्ती बन्द भयो त्योदेखि नै हामीले कार्यक्रमहरू गरिराखेका छौँ। यसमा सरकारले पनि बुझ्नुपर्छ, देशको स्थिति हेर्नुपर्छ, होइन? अब देशमा कलकारखाना हुन्थ्यो भने, देशमा उद्योग धन्दा हुन्थ्यो भने को जान्छ अर्काको देशमा, ल भन्नुहोस् त।
त्यही त, कि रोजगारी सृजना गरिदिनु पर्यो।
अर्का त्यो गरिदिनु पऱ्यो कि त उद्योग धन्दा खोलिदिनु पऱ्यो, त्यो रोजगारको व्यवस्था गरिदिनु पऱ्यो, होइन?
हुन्छ।
नत्र भने अरू देशमा पनि गएको छ भने भारतमा पनि जान देऊ न, त्यहाँ पनि गरेर खान देऊ। आज हो र यो त 1948देखि चलिरहेको छ, 1800देखि चलिरहेको छ। हाम्रो उसले फर्स्ट वार लड्यो, वर्ल्ड वार लड्यो, सेकेन्ड वारमा लड्यो, हाम्रो वीरहरू पाए, होइन? त्यो त चलिरहेको आजको प्रक्रिया।
भारतलाई पनि स्वतन्त्रता हुन पनि नेपाली सेनाले पनि हात छ भन्छन्।
नेपालीको हात छ नि त, नेपालीको हात छ।
हजुर, त्यही त।
उहाँहरूले जहिले पनि सम्झन्छन्, प्रधानमन्त्रीले भन्छन् तपाईँहरू हाम्रो साहस भनेर भनिराख्नुहुन्छ।
अनि यो नेपालले भारतीय सेनामा नेपाली युवाको सहभागितामा ब्रेक लगाउन खोजेको पो हो कि के हो त यो भर्ती रोकेर?
ब्रेक लगाउन खोजेको हो कि के हो कि अब यो त सरकारले पनि थाहा होला, तर यसरी रोकिनु राम्रो होइन, यसरी रोक्नु कदापि राम्रो होइन।
त्यसको विकल्प के हुन्छ होला?
यसो विकल्प अब हामीले दबावमूलक कार्यक्रम नै हो। अब हामीले कसरी हुन्छ यसलाई भर्ती खुलाउनु पर्यो, सरकारले नै बुझ्नु पर्यो। हामीले भन्दा
यो भर्ती खुलाएन भने चाहिँ के गर्न सकिन्छ होला?
हामीले विकल्प हामीले अब दबावमूलक कार्यक्रम गर्नु छ, जसरी नै खुलाउँछौँ, खुलाउन त खुल्नै पर्छ।
विकल्प चाहिँ के हुन्छ यसको चाहिँ?
उपाय नै छैन नगर्ने के।
तर धेरै समय भइसक्यो, अहिले समय
समय त धेरै भइसक्यो, हामीलाई पनि ऊ भइरहेछ, युवाहरू एकदमै कहिले खुल्ला भनेर एकदमै इन्ट्रेस्ट राख्नु भएको छ होइन।
कति त पर्खिरहेका विदेश अरू देशहरूमा पनि गइसक्यो होला नि युवाहरू।
गइसके पनि छन्, अरू अरू पनि छन् होइन। अब अरू पनि बच्चाहरू हुर्कँदैछन्, उमेर हुँदैछ, गर्दैछन्।
हजुर।
अब यसलाई हामीले अरू विशेष अब सशक्त ढङ्गबाट हामीले उठाउन कोसिस गरिरहेका छौँ। एकखेर हामी प्रधानमन्त्रीसँग भेट्यौँ
अहिलेसम्म गरेको प्रयासहरू अपुग भएको हो कि भोलिका दिनमा अलिक केही परिमार्जित गरेर गर्ने योजना छ कि तपाईँहरूको के छ सङ्घ संस्थाको?
छ। हामीले अब गोलबन्द हिसाबले सबैसित जुटेर सबैसित गरेर अगाडि बढ्ने हाम्रो कार्यक्रम छ।
सबै सङ्घ संस्था एकताबद्ध भएर।
अब सबैसँग एक भएर हामीहरू अब अलग अलग संस्थाहरू छ,
हजुर।
त्यो सबै संस्था एकजुट भएर हामी त्यसलाई ज्ञापन पत्र दिने सिडिओ कार्यालयमा, त्यसपछिबाट अगाडि बढ्दै गर्दा त्यहाँबाट सिडिओ त्यहाँ गएर अनि पछि हामीले एउटा सस्ता किसिमको कार्यक्रम गर्ने हामीले कार्यक्रम गरिराखेका छौँ।
अनि यो यस्तो उदाउँदो देश भारतमा भोलिका दिनमा नेपालले सैन्य मामिलामा चाहिँ कसरी कुन रोडम्यापमा सहकार्य गर्न सक्छ होला त नेपालले?
त्यो त्यसरी बुझेको छैन, जो हजुरले क्वेसन गरिराख्नु भएको छ उसले बुझेकै छैन।
हजुर।
उनीहरू आफ्नै कुर्चीमा ताना तान्छ। हाम्रो कुरा बुझिदिएको भए त्यो हालत हुँदै हुन्थेन, हामी अन्त जानै पर्थेन। यस्तो देश यो स्वर्ग देश हो।
हजुर।
उनीहरूले बुझेको भए त्यहाँ जडीबुटी छ, हेर्नुहोस् त, हाम्रो पर्यटक त्यत्तिकै छ, यो देश त देश छ।
तैपनि छिमेकीको
त्यो छिमेकीलाई कसरी गर्नुपर्छ भन्ने उनीहरूको उनै छैन। उनीहरू त कुर्चीको मात्रै कुरा ताना तान्छ।
नेपालमा सधैँ यस्तै नेतृत्व नै हुने हुन् कि अरू?
उनीहरूले कसरी भारत सरकारसँग भारतको मन जितेर काम गर्नु सक्नु पर्यो नि।
हजुर। हामी त सानो भएको नाताले फाइदा लिनुपर्ने हो नि।
त्यो हामी सानो भएको नाताले नै हामी आफ्नो राष्ट्रियता हाम्रो ठाउँमा छ, सानो भन्दा पनि हामीसित आफ्नो कुरो छँदैछ। फेरि पनि उनीहरूलाई कसरी हामीले मन जित्ने, कसरी हाम्रो उसमा ल्याउने र हाम्रो कुराहरूलाई अगाडि बढाउने, त्यो किसिमको हामीसँग हुनु पर्यो नि।
यहाँहरूको अझै के छ नयाँ कार्यक्रम, त्यसको बारेमा पनि जानकारी दिनुहोस् न।
अब हामीले हजुरलाई सुरुमा मैले भनिसकेँ, अब थप दबाबमूलक कार्यक्रम हुन्छ।
हजुर।
हामीले चिठीहरू पठाइरहेका छौँ, हामीले मिटिङहरू बसिरहेका छौँ। अब हाम्रो कार्यक्रम यही नै हुनेछ। हामीले उहाँहरूलाई एकफेर भेटेर भेटघाट त हाम्रो गइरहेको छ, कुरा गर्ने हामीले गरिरहेका छौँ, चिठीपत्र पनि हाम्रो गइरहेको छ, अरू सशक्त ढङ्गले हामीले जाने कार्यक्रम गरिरहेका छौँ।
अनि यो नेपालका सेनापतिलाई भारतीय स्थल सेनाको मानार्थ सेनापति अनि भारतीय सेनापतिलाई नेपालको मानार्थ सेनापति मान्ने परम्परा छ नि, यो परम्पराले दुई देशको बीचको सम्बन्धलाई कतिको बढावा दिएको छ?
यसले एकदेखि अर्कोलाई एउटा सम्मानित गरेको यो ठुलो कुरो हो।
हजुर।
एक आपसमा एउटा भाइचाराको कुरा हो, एक अर्कालाई सम्मान गर्नु भनेको ठुलो कुरो हो। भारतले पनि त्यसरी सम्मान गरेछ भने नेपालले पनि सम्मान गरेछ। यो आजको होइन, यो पहिल्यैदेखिको चलिराखेको परम्परालाई हामीले धानेको। यसले अरू सम्बन्धलाई अरू बलियो बनाउँदै जाने हो। नेपालको आर्मी र इन्डिया आर्मीको जो सम्बन्ध छ त्यो सम्बन्धलाई अझै बलियो बनाउन जाने प्रक्रिया।
अनि नेपाली सेनाको यो स्तरको सम्बन्धले अग्निपथमा नेपाली युवाको भर्ना खुलाउन केही भूमिका खेल्ने छ कि?
त्यसको लागि त खासै त्यस्तो त छैन, किनभने अब नेपालमा पनि भर्ती हुन्छन् होइन, नेपालको भन्दा अलिकति सेवा सुविधाहरू इन्डियामा राम्रो हुन्छ।
हजुर।
इन्डियामा पहिला पहिलाको हुन्थ्यो नि, पहिला ब्रिटिस आर्मी रोज्थे युवाहरूले, किन उहाँ तपाईँको सुविधाहरू, तलबहरू, पेहरू धेरै थियो।
हजुर।
ब्रिटिस आर्मीमा भएन भने त्यसपछि फेरि इन्डिया आर्मी रोज्थे, इन्डिया आर्मी पनि भएन भने नेपाल आर्मीमा गएर भर्ती भएको हामीले देखिरहेको। त्यसो हुँदाखेरिमा सबै एउटै हो, तर अलिकति करेन्सीको बढी भएको हुनाले अब युरोपमा अलि बढी छ, नेपाल इन्डियामा अलि बढी छ, त्यही हिसाबले नै भर्ती उतातिर हुने कुराहरू हो।
हजुर। कसरी अब आगामी दिनमा यहाँको सङ्घले कसरी अगाडि बढाउँछ त यो भर्ती हुने रोकेको जुन प्रक्रियालाई चाहिँ?
यसलाई अब हामीले त्यही हो, अब छलफल गर्ने, टेबल टकहरू गर्ने, अनि सबैसित मिल्ने, सबै पार्टीहरूसँग कुरा हामीले संसदमा उठाउनुहोस् भनेर राखेका छौँ। कुरो ठिक हो कि होइन, त्यसको निष्कर्ष निकाल्नुहोस्। यो कारणले गर्दा धेरै मान्छेहरू बेरोजगार भएछन्, देशलाई धेरै नोक्सान भएको छ भनेर सबै पार्टीको सभापतिहरूसित हामी भेट्ने कार्यक्रम छ। सभासदहरूलाई भेटिराखेका छौँ र उहाँहरूसित कुराहरू भइराखेको छ। अरू थप हामी फेरि सशक्त भएर हामी अगाडि बढ्नेछौँ।
यो परापूर्वकालदेखिको सम्बन्ध भएको हाम्रो छिमेकी देश भारत र नेपालको सम्बन्ध चाहिँ यो कारणले गर्दा यो जुन नेपाल सरकारले रोकिरहेछ नि, यसले चाहिँ कस्तो असर गर्छ होला?
यसले ठुलो असर पार्छ नि, ठुलो असर पार्छ।
जस्तै
यो सम्बन्ध भनेको घनिष्ठ सम्बन्ध हो।
हजुर,
आज नेपालको युवाहरू गएर भारतको सिमानामा बस्थे, सिमानाको रक्षा गर्थे, एउटा भाइचारा हुन्थ्यो। चाहे त्यहाँ तपाईँको जाट रेजिमेन्ट होस्, चाहे मद्रास रेजिमेन्ट होस्, होइन, चाहे अरू गढवाल रेजिमेन्ट होस्, यतातिर गोर्खा रेजिमेन्ट होस्, यो सबै एक आपसको सम्बन्ध थियो। यसले एक आपसमा प्रेम भाव, सद्भाव बढाइरहेको थियो। यो रोकिएपछि के भयो त, यो नहुने भयो। त्यसो भएपछि के भयो त, यसमा अलिकति केही न केही फरक आउँछ। यसो यो हामीले बुझ्नुपर्ने कुराहरू, जो पहिला हाम्रो सम्बन्ध थियो, जो हामीले त्यस्तो किसिमको हामीले एक आपसमा सद्भाव, माया प्रेम त्यो बाँडिन्थ्यो, त्यो नहुने भएपछि केही न केही यसमा फरक आउँछ।
भारतबाट नेपालले लाभ चाहिँ कसरी लिन सक्थ्यो र के कारणले चुकिरहेको छ?
नेपालले भारतले लाभ कसरी लिइरहेछ अब भन्नाले, अब
नेपालले भारतबाट
नेपालले भारतबाट लाभ लिनै सकेको छैन।
कहाँ चुक्यो त, कसरी लिने?
त्यही त नि, केही चुक्यो। यही हजुरलाई मैले भने नि, चुकेको कारणै यही हो।
हजुर,
उनीहरू कहिले पनि देशको निम्ति उनीहरू कहिले पनि पछि परेनन्, जनताको निम्ति उनीहरू कहिले पनि अगाडि बढेनन्। उनलाई मलाई कुर्सी चाहियो भनेर भन्छन् नि, दिल्ली जान्छु भन्छ, उनीहरू खालि आफ्नो लागि मात्रै गए क्या उनीहरू। हामी त्यहीँ चुकियो, एउटा राम्रो किसिमको नेता नभएको कारणले चुकियो। आज यस्तो देश, आज विश्वमा मैले भनौँ न दुई चारवटा देश मैले घुमेर आएँ, यो नेपाल जस्तो देश कोही पनि छँदै छैन। यहाँको पहाडी, यहाँको हरियाली, यहाँको हिमाल, यहाँको के अरे तपाईँको संस्कृति, यहाँको संस्कार, यहाँबाट सिक्छन् मान्छेहरूले। आज यस्तो देशमा पनि एउटा गतिलो लिडरसिप नभएको कारणले हामीले दुःख पाएको। हामी किन अर्का देशमा जानु पर्यो, किन अरब जानु पर्यो, किन अमेरिका जानु पर्यो?
नेपालले कहिले पाउँदैन त सक्षम नेतृत्व? के छ यहाँको विचारमा?
आउला नि, एक दिन त आउला, कोही न कोही जन्मला, त्यस्तो पनि हामी हरस नखाऊँ। कोही न कोही आउला, कुनै न कुनै यो देशमा हुर्कला, जन्मला, केही त गर्ला नि। हामी यत्तिकै अहिले यिनले गरेनन् भनेर हामी निराश हुनु पनि छैन। आउँछ कहीँ न कहीँ, कतै न कतै हुन्छ, हामी त्यसको आशामा छौँ। त्यो दिन त एक दिन त आउँछ, आएर देश हरियाली हुन्छ, देश उन्नति प्रगति हुन्छ। भोलि त हामी त यहीँ नै हुन्छ नि, राम्रो हुन्छ। त्यो हामीले गर्नै सकेका छैनौँ कि अब यसमा हामी जनता पनि कमजोर छन्। कुनै सरकारले बहुमत सरकार ल्याएको छैन, बाँडिएको सरकार छ, कहिले कसको कुर्सी डल्याएको छ, कहिले कसको कुर्सी डल्याएको छ, उनीहरू आफ्नो कुर्सी सम्हाल्नै गाह्रो भएको छ। अब देशको निम्ति हेर्ने कुरै हुँदैन, जनताको हेर्ने कुरै हुँदैन।
जनताको पक्षबाट चाहिँ के गर्नु पर्ला?
जनताको पक्षबाट जनताले बुझ्नु पर्यो, जनताले सबभन्दा राम्रो मान्छे छान्नु पर्यो। हामीले यो देशलाई राम्रो गर्न सक्छ भन्ने त्यो मान्छेलाई हामी त्यो मेरो पार्टीको यो मेरो पार्टीको होइन कि हामीले देशलाई माया मान्नु पर्यो, हाम्रो जनतालाई माया मान्नु पर्यो, तब मात्रै देश बन्छ।
हजुर,
नत्र भने मेरो यही हो, मेरो काङ्ग्रेस हो, मेरो एमाले हो, यो माओवादी, त्यो होइन। कसले नेतृत्व गर्न सक्छ, यो देशलाई कसले माथि उठाउन सक्छ त, कसले उन्नति प्रगति गर्न सक्छ र हामीले आराम पाउँछ त, सुख पाउँछ त, त्यो हामी जनताले चुन्नु पर्यो क्या। हामी पनि कमजोरी छ, किन हामीले पनि बहुमत ल्याउन सकेको छैन सरकारले। 3 महिना एउटा ढालेको हुन्छ, 3 महिना अर्को हुन्छ, त्यो कुर्सी सम्हाल्दा सम्हाल्दै त्यत्तिकै माइनस भइराखेको छ। अब तपाईँको सङ्घीयता हेर्नुहोस्, यो देशमा जरुरी छ र अरबौँको पैसा त्यहाँ गएको छ, त्यो कमसेकम विकासमा लाउने भने त देश त विकास भइहाल्थ्यो नि त। के जरुरी थियो नेताहरू? तिनलाई गाडी चाहिएको छ, तिनलाई बस्ने ठाउँ चाहिएको छ, त्यो गर्दा गर्दै त्यो अलिअलि भएको पैसा पनि जम्मै त्यता गएको छ, कसरी बन्छ त? यी कारणले गर्दा नभएको। एक दिन आशा गरौँ तपाईँहरू जस्तो युवाहरू अलिकति मैले केही गर्नुपर्छ, देशको लागि केही गर्नुपर्छ भन्ने त आउँछ, त्यो दिन आउँछ। आयो भने देशले फेरि अर्कै ल्याउँछ।
यो विश्वको उदाउँदो शक्ति भारत हो नि, त्यसबाट त नेपालले सानो भएको हिसाबले पनि लाभ लिन सक्नु पर्थ्यो नि।
यही कुरो भने आज तपाईँ भारत कुन ठाउँमा छ?
हजुर,
आज भारतले कुन स्तर लिइसकेको छ, आज उसितबाट सिक्ने हो हामीले, उसितबाट फाइदा लिने हो यो देशले।
राजनीतिक नेतृत्वहरूले त गरेनन्, तर जनता पक्षहरूले पनि लिनुपर्ने, तर भारतकै।
लिनुपर्ने, हामीले उहाँबाट सिक्नुपर्ने हो, त्यो देशबाट हामीले फाइदा लिनुपर्ने हो। हामी छिमेकी हो, छिमेकी भएको नाताले उसलाई माया मान्छ नि त, छिमेकीलाई माया मानिन्छ।
हजुर
हाम्रो पनि घर जोडिया छ भने पहिला प्रायोरिटी हामीलाई उसलाई दिन्छौँ।
हजुर,
एउटा भनौँ न राम्रो खाजा पाकेको छ भने त्यो छिमेकीलाई लगेर दिन्छौँ नि हामीले पनि, त्यो त हामीसित छँदैछ नि त। हो त्यो किसिमको उसको मन जित्न सक्नु पऱ्यो हामीले। आज त्यत्रो उदाउँछ देश, आज त्यत्रो भइसकेको छ, कहाँबाट कहाँ पुगिसक्यो हेर्नुहोस् त, देश कहाँबाट कहाँ पुग्यो,
विश्व शक्तिशाली देश हुन लागिसकेको छ। हजुर,
त्यस्तो उदाउँदै देश छ। हामीले त सिक्ने हो नि उसबाट, उसको मन जित्ने हो। तपाईँलाई मैले मन जितेर त मेरो घर आउनुहुन्छ नि, म तपाईँलाई मैले जहिले पनि गाली गर्ने भने, जहिले पनि तपाईँको आलोचना मात्रै गरेँ भने, जहिले पनि तपाईँको खेदै मात्रै खाएँ भने तपाईँलाई हेर्ने दृष्टि त मलाई त फरक हुन्छ त। अनि कामदाम केही नगर्ने अनि पछि गाली मात्रै गरेर त भएन नि। हो उसको मन जित्न पर्यो, तपाईँलाई आउनुहोस् बसौँ भनेर छलफल गर्नु पर्यो, भएका कुराहरू राख्नु पर्यो होइन, तपाईँका मेरा कुराहरू सहकार्य गर्नु पर्यो। अनि पछि पो बल्ल तपाईँको मन यो ठिक हो, मैले सहयोग गर्नुपर्छ, मेरो छिमेकी हो, मेरो भाइ हो, हामी दाजुभाइ हो, हामी एउटै सिमाना छ भन्ने त्यस्तो किसिमको त अवश्य पनि त मन आउँछ नि त। गाली गरिरहेको छ, पुत्ला जलाएको छ होइन, केही छैन, त्यो भारतबाट नआउँछन् केही हुँदैन, एउटा चामलको गेडो नेपालमा उत्पादन छैन, अलिअलि हुन्थ्यो त्यो पनि गयो होइन, त्यो त राम्रो होइन नि।
तर बिचौलियाहरूले गर्दा रोकिरहेको त्यस्तो आयातहरू पनि उताबाट हुने, यहाँ नेपालमा भएको चाहिँ बजार नपाइरहेको भन्ने पनि छ नि, त्यो चाहिँ कसरी?
त्यो पनि छ, त्यो त अब हाम्रो कमजोर, त्यसलाई त अब अलिकति राम्रो किसिमबाट त्यसलाई हेरेर बुझेर कहाँ कमी कमजोरी छ त्यो त हामीले गर्ने हो नि त, अर्को दोष मात्र लगाएर भएन होइन। अब हाम्रै मान्छेहरू छन् उतातिर गएर ढुङ्गा हान्छन् त, अब हाम्रै मान्छेहरू छन्, नेपालका मान्छे हुन्, अनि इन्डियातिर गएर नेपालतिर ढुङ्गा हान्छन् त, अब ती मान्छे सध्य हो नि त, त्यो त राम्रो होइन नि त।
हजुर, यसलाई चाहिँ कसरी रोक्न सकिन्छ त?
उनलाई त यो देशलाई बनाउने भन्ने चिन्तै छैन क्या, उनलाई त आफ्नो कुर्सीको माया छ।
यो चाहिँ कसरी रोकिन्छ होला त? कसले रोक्ने?
यसलाई अब हामी सबै तपाईँ हामी युवाहरू होइन मिलेर एउटा सशक्त ढङ्गमा हामीले अगाडि जाने, रोकिन्छ ठुलो कुरो होइन।
हजुर,
हामीले सबै अब युवाहरूले खास गरेर अब हामी त लगभग उमेर भएको आउने युवाहरू तपाईँहरू जस्तोले अलिकति हामीलाई सोच विचार गरेर हामी कहाँ कमी कमजोरी छ, हामी कहाँ चुकेका छौँ होइन, भारतलाई हामीले कसरी हातमा लिनुपर्छ होइन, गाली गरेर होइन, गाली गरेर यतापट्टिको भनौँ न तपाईँको केपी ओलीको पुत्ला जलाए पनि हामीलाई मन दुख्छ, दुख्छ नि त, हामी नेपाली हो नि त, हाम्रो प्रधानमन्त्रीको पुत्ला जलायो भने मन दुख्दैन, दुख्छ नि त। उताको नि भारतको मोदीजीको के अरे पुत्ला जलायो भने हाम्रो सबैको मन दुख्छ नि त। त्यो पुत्ला जलाएर हुँदैन, टेबल टक गर्नुहोस्, उनको मन जित्नुहोस् होइन, उहाँको भएको कुराहरू राख्नुहोस्, यो तपाईँको प्रश्न यो, मेरो सिमाना यो, हजुरको सिमाना यो, अनि कुरा नगर्ने अनि पछि कुरा मात्रै गर्ने, ठुल्ठुलाहरू कुरा मात्रै गर्ने अनि काम नगरेर हुन्छ त।
यो युवा जमातमा चाहिँ के कारणले भारतप्रति एकदम वितृष्णा जस्तो भइरहेको के कारणले होला त?
यो छ, यो अलिकति युवा मञ्चमा अलिकति एउटा विकृति जस्तो एउटा त्यस्तै किसिमको हामीले देखिरहेछौँ। युवाहरूले पनि बुझ्नुपर्छ, अहिले कसैलाई गाली गरेर केही पनि हुँदैन।
हजुर
फेरि तपाईँहरूले यो पनि भन्नुहोला यो भारतको मात्रै बोलेर, त्यो पनि होइन, राष्ट्रियता अखण्डता आफ्नो ठाउँमा छ, हामी कहिले पनि त्यसमा चुक्ने कुरो हुँदैन। तर अर्कालाई बिना मतलबसँग गाली गर्नु हुँदैन, अर्काको अन्य भनौँ न त्यस्तो किसिमको उ गर्ने होइन, उहाँहरूलाई मन जित्ने हो, आफ्नो कुरा राख्ने हो। तपाईँहरूको यस्तो छ, कहिले पनि त्यो नराम्रो हुँदैन। मैले भनेको अहिले तपाईँको छिमेकीको मैले उदाहरण दिएँ, छिमेकीसँग सहकार्य गरेर जाने हो, सहसँग मिलेर जाने हो।
हजुर,
तपाईँ यस्तो छ, तपाईँ यस्तो छ भनेर उसको मन जित्न हामीले सक्ने। हामी त चाइना पनि हाम्रो त्यत्तिकै हो, भारत पनि हाम्रो त्यत्तिकै हो, हामी दुइटैलाई लिएर दुइटैलाई साथसाथै लिएर जाने हो भने त हामी कहाँ पुगिन्छ, कहाँ पुगिन्छ।
के कारणले रोकियो होला त यो?
हो, यही त कमजोरी छ, यही त हामीसँग दिमाग छैन, हामीलाई कुर्सी मात्रै हेर्छौँ, जनताको चिन्तै छैन। चाइना हेर्नु त्यत्रो विशाल छ, भारत त्यत्रो विशाल छ, बिचमा हामी छौँ।
हजुर,
यो त दुइटैसँग हातै मिलेर गएर, दुइटैसित सम्हालिएर लिएर गएर हामी त जान्नु पर्यो नि। चाइनाको राष्ट्रपतिको भन्दा दिमाग हाम्रो ठुलो हुनु पर्यो, भारतको राष्ट्रपतिको र प्रधानमन्त्रीको मोदीको भन्दा हाम्रो प्रधानमन्त्रीको दिमाग ठुलो हुनु, यत्रो दिमाग हुनु पर्यो। उनीहरूलाई चलाएर हिँड्न पर्यो, उनीहरूलाई चलायमान गराउनु पर्यो, उनीहरूको मन जित्न पर्यो, उनीहरूको शक्तिलाई आफूले लिनु पर्यो, पो बल्ल हुन्छ त। खोक्रो राष्ट्रवाद देखाएर त केही पनि हुँदैन नि। काम गर्नु पर्यो, त्यसमा आम्दानी बढाउनु, उत्पादन बढाउनु पर्यो। उनीहरूलाई ल मैले यस्तो किसिमको कृषि लगाइरहेको छु भने माग्न पर्यो, दिन्छन् नि, किन नदिने, माया गर्छन्, तर जान्नु पर्यो नि त। गाली गरेर मात्र त कसले दिन्छ नि? मैले तपाईँलाई गाली गरिराखेँ भने तपाईँले मलाई माया गर्नुहुन्छ, गर्नुहुन्न नि त।
हजुर
त्यही हो छिमेकीमा, त्यही हो। तपाईँको एउटा छिमेकी भएपछि एउटा गोरुले मकै खाइदिन्छ होइन, त्यत्तिकै झगडा गर्दै गयो भने त भएन नि। तपाईँको मकै खायो भने यति खाए चाहिँ तपाईँले भनेर त्यो त्यसको पूर्ति गर्नुभयो भने त फेरि हामी मिलियो नि त।
हजुर
त्यही कुरालाई हामीले अगाडि लिएर गइयो भने त त्यो कहिले पनि मिलिएन। हो त्यस्तो किसिमको दिमाग हामीसित हुनु पऱ्यो। नेपालीसँग सबभन्दा ठुलो दिमाग चाइनाको प्रधानमन्त्री र भारतको प्रधानमन्त्रीभन्दा ठुलो दिमाग लिएर हिँड्नु पऱ्यो, उनीहरूलाई सँगसँगै लिएर हिँड्न पऱ्यो। हामी तिमी छिमेकी हौ, हामीलाई सेवा गर। तपाईँले देख्नुभयो नि पछि भुइँचालो आउँदा सबभन्दा पहिला इन्डियाको मान्छेहरू आएको थियो, हामीले देखेको कुरा हो नि त।
हजुर
के अरे चाइनाले पनि त्यत्तिकै सहयोग गरे, नगरेको होइन नि त बिचरा।
छिमेकीले नै त हो नि सहयोग गर्ने। हजुर
हामीले तिनलाई गाली गर्ने। भुइँचालो जाँदा जे गर्दा पनि पहिले यो अस्ति तपाईँको त्यो गाडी पल्टँदाखेरि इन्डियाबाट आएर सहयोग गरे, खोज गर्न आएन नि, तपाईँले पनि देख्नु भएको थियो न्युजमा।
हजुर, खोज गर्नलाई। हजुर,
छिमेकीको त्यही त हो ड्युटी, के गर्ने त? ओलीको गएर घर घर भात पकाइदिने होइन के कसैले? त्यहाँभन्दा के गर्ने त? बिचरा गाडी पल्ट्यो भनेर आयो, सहयोग गर्यो, गरिराखेका छन्। तपाईँको चाइनाले त्यति गरेको छ, भारतले त्यति गरेको छ। अझै हामी हाम्रो धर्म संस्कृति मिलेको हुनाले अझै भारतले बढी गरिरहेको छ। हामीले भन्नै पर्छ, भएको कुरो भन्ने हो, खुल्ला सिमाना छ।
खुल्ला सीमा पनि त छ नि, चाइनासँग भन्दा नजिक छ धेरै।
चाइनाको भन्दा हामी नजिक छौँ, हाम्रो सबै कुरो भारतसित मिल्छ, हाम्रो त्यत्रो मान्छेलाई रोजगार दिएको छ।
हजुर हजुर,
आज पनि जो तपाईँले कसरी बुझ्नु भएको छ, तपाईँको जो एकदमै निम्न स्तरको छौँ हामी, उनीहरू गएर रोजगार कहाँ जान्छ? भारतमा गएर गर्नुभएको छ, फ्याक्ट्रीमा गएर काम गर्नुभएको छ, उहाँको गुजारा चलेको छ, बुझ्नुभयो त? उनको घर चलेको छ, उनको बच्चा पढेका छन्, कहाँ गएर? भारत गएर। यहाँ कसै नेपालीले पनि आएको छन्, त्यो मैले भन्दैन, खुल्ला के अरे भारतबाट नेपाल आएर रोजगार गर्नुभएको छ, तर बढी सङ्ख्या हामी भारत गएका छौँ।
भारतीयहरू पनि नेपाल आछन्। हजुर हजुर,
यो दुइटैको सम्पर्क छ, किन हाम्रो खुला सिमाना छ, हामीलाई पासपोर्टको जरुरी छैन, हाम्रो त्यस्तो कोही ऊ छैन होइन, हामी त्यसरी नै हामीले चलिरहेछ।
यहाँको सङ्घले चाहिँ नेपाल भारतको सम्बन्ध अहिले यो नयाँ युगमा कस्तो के गरिरहेछ सम्बन्ध अझ प्रगाढ बनाउनको लागि चाहिँ?
यो सम्बन्ध जोड्नलाई हामीले त्यही पक्ष नै
हजुर,
हामीले क्लियर भन्नुपर्छ। मेरो जन्मथलो भारत नेपाल हो, म यहाँ जन्मेँ, हुर्केँ, पढेँ, लेखाएँ, तर मेरो कर्मथलो भारत हो, किन मैले त्यहाँ जागिर खाएँ, त्यो देशको मैले नुन पानी खाएँ नि त, त्यसको नुन पानीले मेरो घर चलेको छ, मेरो बच्चाहरू पढेका छन् होइन। 3 वर्षको लागि अरब गएर मान्छेले अरब मेरो अरबमा मैले भनेँ भन्छ भने मैले भारतको भन्न मिल्दैन र मिल्छ नि त, किन मैले 3 वर्ष 30 वर्षसम्म जागिर खाएँ, अहिलेसम्म मलाई पेन्सन दिइरहेछ, मेरो घर परिवार पालेको छु, मैले बच्चाहरू पढाएको छु होइन,
मिल्छ। हजुर
हो कि होइन? मैले त्यसलाई गाली गर्नु त मिलेन नि त, मैले त्यसको त मैले त नुन पानी खाएको छु नि त, नुन पानी खाएँ भने फेरि राष्ट्रियता र राष्ट्रियता आफ्नो ठाउँमा छ। मैले यो पनि होइन, म आज तपाईँको टिभीबाट भन्छु, हामी कुनै पनि भूतपूर्व सैनिकहरू साथीहरू हुनुहुन्छ होइन, हामी तपाईँले भने 1,22,000 जति हामीले पेन्सन भारतबाट लिन्छौँ, कुनै पनि त्यस्तो राष्ट्रियताको हाम्रो कहीँ छैन, कमी छैन, तर हाम्रो कर्मथलो भारत हो, हामीले किन उहाँबाट नुन पानी खान्छौँ। भोलि त्यस्तो परेको खण्डमा फेरि ए यसो पनि भन्नु होला होइन, अब दर्शकबिनले त्यो पनि भन्नुभयो, त्यो होइन, तर भएको कुरो त मैले सत्य बोल्नु पऱ्यो नि होइन, हामीले गलत बोल्न त मिल्दैन, भएको कुरो त त्यही हो होइन। आज तपाईँको टिभीमा आएको कारण पनि मैले त्यही हो कि मान्छेहरू बेरोजगार छन्, यसलाई खुलाउ दिनु पऱ्यो भर्ती होइन।
हजुर,
जनताहरूले बिचराहरू गाउँ गाउँमा त्यत्तिकै बसिरहेछन्, क्यारम बोर्ड खेलेर टाइमपास गरिरहेछन्, अर्को युवा छ, जवान छन् उनीहरू, हामीले केही गर्नुपर्छ, मैले परिवार पाल्नुपर्छ, मैले छोराछोरी पाल्नुपर्छ, मैले स्वास्नी पाल्नुपर्छ, मेरो बाबुआमालाई हेर्नुपर्छ, उनको मनमा छ नि त आय स्रोत के त, म भर्ती भएँ भने कमसेकम महिनाको 30-40 हजार आइसी आउँछ होइन, ल्याएपछि मैले व्यवस्था गर्छु, त्यसपछिबाट मैले बिजनेस गर्न सक्छु, त्यसपछिबाट मैले अरू काम गर्न सक्छु भन्ने त उनको मनमा छ नि त। हो त्यो कुरो बुझिदिनु पऱ्यो हाम्रो सरकारले।
यहाँका जति पनि नेताहरू हुनुहुन्छ होइन, भोलिको दिनमा जे होला, भोलि देशमा रोजगार आयो भने ठिक छ, नजाला, देश सम्पन्न भएपछि कुन से जानु पऱ्यो र होइन त। अहिले त हामी स्थिति यो भएर पो त हामीले रेमिटेन्सको भरमा देश बाँचिरहेछ होइन। ल कहाँ हामीले भिसा लाग्ला, कहाँ अरबमा लाग्ला, कहाँ दुबईमा लाग्ला भनेर तपाईँको मेन पावरमा हेर्नुहोस् त
लाइन
लाइन लाग्छन्, त्यही माथि दलाल छ, तपाईँको 35,000 रुपियाँ उसको महिनाको होला, ती के अरे तपाईँ 3 लाख 4 लाख रुपियाँ तिरेर गएको छ बिचराहरू, खुद मैले देखाएको छु।
उहाँ गएर पनि सिप हुँदैन भने जस्तो गर्न पाउँदैनन्।
उहाँ हुँदैनन् बिचराहरू, त्यहाँबाट बाकसमा आउँछन्, बाकसमा फर्केर आउँदा केही पाउँदैन। यहाँबाट कमसेकम भारतबाट त्यस्तो किसिमको स्थिति भयो भने त 1 करोड त उसको परिवारले पाउँछ, अझै बढी पाउँछ, 1 करोडभन्दा बढी। 1 करोड आइसी भनेको लगभग 1,60,000, 1 करोड 60 लाख, त्यस्तो व्यवस्था त छ त। हो त्यस्तो चिजलाई किन रोकिदिने? हामी देश सम्पन्न थियौँ, हामी भन्दै भन्थ्यौँ, तपाईँसित म कुरै गर्थेन। देश हामी यस्तो स्थितिमा, नाजुक स्थितिमा छौँ, घरै चलेको छैन होइन, घरको पेटमा पूजा गर्ने उपाय नै छैन। रोपो हामीले गरिदिनुहोस् न यसलाई, जो हिजोको चलिराखेको प्रक्रियालाई यसलाई गरिदिनुहोस्, सुचारू गरिदिनुहोस् भनेर पनि हामीले निवेदन गरेका हौँ नि त। किन स्थिति देखेर, देशको स्थिति देखेर, युवाहरूको स्थिति देखेर, देशको स्थिति देखेर होइन। तपाईँले देख्नु भएको छ एयरपोर्टमा 2000 3000 मान्छे उठ्छन् अरबमा, 40-45 डिग्री भएको ठाउँमा, भन्नुहोस् त कति दुःख गरेका छन् नेपालीहरूले, कति गाह्रो भएको छ। हो त्यो कुराहरू त हामीले मनन गर्नु पऱ्यो नि, हामी सबैले नेपालीले मनन गर्नु पऱ्यो, यो चाहिँ जरुरी रहेछ भनेर भन्नु पऱ्यो होइन। हो त्यसो भएर मैले सरकारसँग यही निवेदन गर्छु होइन, जे भए पनि यो भर्ती खुलाइदिनुहोस्, रोजगारको व्यवस्था गरिदिनुहोस्। देश सम्पन्न भए हामी किन जान्थ्यौँ होइन? हामी जाँदै जान्थेनौँ। आफ्नो बाउ, आफ्नो आमा, आफ्नो स्वास्नी, आफ्नो देश, आफ्नो माटो छोडेर जानु मन लाग्छ कसैलाई? कसै जान मन लाग्दैन नि। के गर्ने, पेट भोको छ, ऋण छ होला, बाउ पाल्न पऱ्यो, आमा पाल्न पऱ्यो, छोरो पाल्न पऱ्यो, बच्चालाई पढाउनु पऱ्यो, के गर्ने त अब उपाय छैन, बरु कमसेकम रोजगार त गरौँ। त्यही हो हाम्रो भनाइ, त्यही भन्नु नै हाम्रो मुख्य कुरो हो।
हस्, यहाँको अभियान सफल होस्, हाम्रो पनि यही कामना छ।
हस्, धन्यवाद।
यहाँको समय र संवादका लागि हामी आभारी छौँ।
धन्यवाद छ, धेरै धेरै धन्यवाद छ हजुरलाई, यस मिडियाबाट मैले बोल्ने मौका पाएँ, धेरै धेरै धन्यवाद छ।
हजुर, आज हामीसँग अल नेपाल भारतीय पूर्व सैनिक कल्याणकारी सङ्घका अध्यक्ष भेष शंकर पुरी हुनुहुन्थ्यो। उहाँसँग हामीले प्राचीन छिमेकी भारतको ऐतिहासिक सम्बन्ध र आधुनिक प्रगतिबाट नेपालले लाभ लिने सूत्रहरूका बारेमा छलफल गर्यौं। आजका लागि नेपाल भारत सम्बन्ध विशेष कुराकानी यति नै। अर्को साता अर्का अतिथिका साथ हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।